र 15, 17, 18 वर्षै पहिल्यैदेखिको खाना खाँदा अड्किने सुरुमा, अनि अब यो यत्तिकै दुखिरहने होला, कसैलाई यस्तै हुन्छ भन्नुभयो डाक्टर साहबहरूले नि सोद्धा। अनि यस्तै यस्तै गर्दा गर्दै मलाई चिसो खानै हुँदैन, चिसो नखाने तातै खानुपर्ने, खाना पनि पानी पनि तातै खानुपर्ने, चिसो खायो भने अड्किने, सब्जीहरू नि कोही खायो एलर्जी निस्किने, मलाई मुखभरि फोका निस्किने, घाँटीमा चिलाउने, च्यापु चिलाउने, त्यस्तो फलफुलहरू पनि कोही खायो केही हुन्न, कोही खायो त्यस्तै हुन्छ। मैले फलफुल पनि धेरै खान्न। अहिले अब यहाँ आएर धेरै विषय भयो, एलर्जी निकाल्यो मलाई अहिले बढी, एलर्जी त थियो नै तर अहिले बढी निकाल्यो। त्यसो भएर मैले अहिले यहाँ आएर फलफुल पनि अलिअलि खान लागेको छु। खोकी लागिरहेको थियो, खोकी लागेको छैन मलाई। मैले राति 2-3 फेरि भिक्स लाउनु पर्थ्यो घाँटीमा, अहिले मैले बिचरामा लागेको छैन। मलाई बोल्न पनि अप्ठ्यारो भएको थियो, नाकबाट एलर्जी भएर नाकबाट नि चुहिने, नाक चिलाउने, त्यस्तो धेरै कुरा अप्ठ्यारो थियो मलाई। दुध दही खान नहुने, खोकी लाग्ने, अनि एलर्जी जस्तो भएर टाउको दुख्ने त्यस्तो हुन्थ्यो। अहिले बिचरा रहेछु मैले, त्यस्तो भएन मलाई, टाउको पनि दुखेको छैन। भीमा ढकाल, मेरो घर यहाँ पनि छ, चितवन पनि छ, चनौली, चितवन चनौली।